भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको श्रमिक संगठनको अध्यक्ष जे बी तामाङले कञ्चनजङ्घा भ्यू चियाबगानको सम्बन्धमा आज एक पत्रकार सम्मेलनको आयोजना गरेर उक्त विषयमा विस्तृत जानकारी पेश गरेका छन्।
नमस्कार। आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा भारतीय सङ्गठन हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनको केन्द्र कार्यालयमा प्रेस भेला गरिरहेको छौँ हामी। र विशेष यो आज किन गर्नु पर्यो भनेदेखिलाई दार्जिलिङ पहाडमा नाम चलेको बगानहरू, नाम चलेको मालिक अम्बोटे ग्रुप जुन चाहिँ बन्सल कम्पनी भनेर चिनिन्थ्यो पहिला, र अहिले Darjeeling Organic Tea Private Limited भनेर चिनिन्छ। र यो कम्पनीमा 14वटा गार्डन थियो पहिला, अहिले 10वटा गार्डन। र यो 10वटा गार्डनमा आज यो मालिकले 3 हप्ता 3/15को हाम्रो श्रमिकहरूको वेजेस, अब यो महिनादेखि फेरि यो महिनाले 2 महिनाको सेलेरी अब भइसक्यो, दिएको छैन। र त्यो कारणले गर्दामा हामी सरकारलाई गुहार लगाएका थियौँ, डिटिएलाई पनि हामीले लेखेर दिएको, एएलसीलाई मिटिङ गर्नुको निम्ति। र हामीलाई 31 तारिक 31 मार्चमा मिटिङ हुने एउटा फर्स्ट चिठी आएको थियो। फेरि त्यो के कारणवश त्यो चिठीलाई पोस्टपोन गराएर 12 तारिक भनेको थियो। त्यो 12 तारिकलाई पनि पर सारेर आज 27 तारिक पुऱ्याइएको छ। यो 27 तारिक मिटिङ हुने र 27 तारिकसम्म पर्खिँदा सायद हाम्रो यो 10वटा बगानको श्रमिकहरूले पर्खिनु नसक्ने अवस्था भयो। किनभने खर्च पनि दिँदैन, तलब पनि दिँदैन, के खाएर चाहिँ त्यहाँ बस्नुपर्ने। त्यो कारणले गर्दामा हामीले अस्ति एलसी साहबलाई भेटेर भनेको थियौँ कि केही दिन यो 27 तारिकलाई अलिक अगाडि गरेर हामीले जुन चाहिँ मिटिङ मागेको छौँ त्यो हो पिएफ र ग्रेजुटीलाई लिएर चाहिँ हामीले मिटिङ मागेको हो बन्सल कम्पनी जो चाहिँ अहिलेको अम्बोटे ग्रुपलाई। तर त्यो पिएफ ग्रेजुटीलाई लिएर चाहिँ हामीले मागेको, तर यसमा चाहिँ के आयो भन्दाखेरि आज खर्च तलब पनि दिँदैन नि त फेरि। र यो खर्च तलबको निम्ति अगाडि नै एउटा मिटिङ गरिदिनुपर्छ भनेर हामी रिक्वेस्ट गरेको थियौँ। तर त्यो मालिकले भन्यो अरे कि बागडोग्रा एयरपोर्ट 25 तारिकसम्म बन्द छ, त्यो कारणले हामी आउनु सक्दैनौँ भन्ने कुराहरू गरेर। अरे बाटो त्यो मात्रै छैन, बागडोग्रा मात्रै होइन, बाटो यदि मालिकले चाहेको भए, मालिकको इच्छा भए, मालिकले श्रमिकहरूलाई माया गर्ने भएदेखि त ऊ सिक्किम भएर पनि आउनु सक्छ त, हवाईजहाजमै आउनु रहर छ भने। नभए त ट्रेन जति चल्छ त कलकत्ताबाट एनजिपीसम्म आउने ट्रेन त कति छ त, अन्त त्यो ट्रेनमा आएर पनि त मिटिङ गर्नु सक्छ। र यो प्रकारको शोषण, यो प्रकारको अन्याय, यो प्रकारको अत्याचार चाहिँ कहिलेसम्म गर्छ बन्सल कम्पनीले? र म हरेक पार्टीको ट्रेड युनियनलाई पनि भन्छु, कहाँनिर होटेल बनाउँछ, कहाँनिर के बनाउँछ, कहाँ बाटो बनाउँछ, त्यसको त सुन्ने बित्तिकै सुन्दै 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 पुग्छ ट्रेड युनियनहरू। ट्रेड युनियनका नेताहरू जाँदै झोला बोकेर त्यो चाहिँ पुगिहाल्छ। तर आज बन्सल कम्पनीले, आज यो अम्बोटे ग्रुपले आज 10वटा बगानको श्रमिकलाई बिचल्ली पारिसक्यो, खर्च नदिएर, तलब नदिएर। यो विषयमा त कुनै पनि ट्रेड युनियन बोल्दैन त, किन बोल्दैनौ? खालि कहाँ के बनाउँछ, कहाँ बनाउँछ, प्रोजेक्टको कुरा कुनै के को कुरामा त पहिला पहिला पुग्छौ त साथीहरू। सबैजना आउन, श्रमिकको निम्ति ट्रेड युनियन गरेको हो भने। त्यही कारण आज हामीलाई बारम्बार ट्रेड युनियनलाई लान्छना लाग्दैछ। र हिजो मात्रै मैले एउटा सोसियल मिडियामा भनौँ, एउटा च्यानलमा मैले हेरेको थिएँ, बीपी बजगाईज्यूले पनि हामीलाई भन्दै थियो यो ट्रेड युनियनको धन्दा भयो, ट्रेड युनियनको यो कतिवटा कुरोहरू बिजनेस भयो, यो बन्द गर्नुपर्छ भन्ने। म बजगाईज्यूलाई पनि भन्छु, जुन चाहिँ औँलामा विष लागेको छ त्यो औँला मात्रै झर्छ बजगाईज्यू। तपाईँलाई हामीले जिम्मेवारी पुरा गर्यौँ, हाम्रो कमानको श्रमिकहरूले भोट दिएर जिताएर पठाएको। तिम्रो सरकार छ दिल्लीमा, तिमीले बोल्ने ठाउँमा बोल्नुपर्छ। पश्चिम बङ्गालको विधानसभाभित्र तिमीले कतिपल्ट श्रमिकको लागि कुरा उठायो हौ आजसम्म? पश्चिम बङ्गालको विधानसभामा तिमीले कुन कुन श्रमिकको कुन कुन विषयमा चाहिँ कुरा उठाएको छौ? एउटा पनि उठाएको छैनौ त आजसम्म। जुन चाहिँ कुरा चाहिँ गोर्खाल्यान्डको कुरा चाहिँ दिल्लीमा उठ्ने कुरा चाहिँ तिमी त्यहाँ बोल्छौ।
आज टाउको दुखेको दबाई चाहिँ तिमीले आज घुँडामा दल्दैछौ नि त, त्यो चाहिँ हुँदैन। त्यो कारणले गर्दामा हाम्रो श्रमिकहरूलाई पनि आह्वान गर्छु म, बुझ्नुपर्छ, श्रमिकले जान्नुपर्छ, सोच्नुपर्छ। हामीले झोला छाप।
भएपछि सोध्ने अधिकार त तपाईँसँग छ। यस विषयमा तपाईँको अध्यक्षज्यूसँग कुनै सल्लाह सुझाव अथवा वार्ता भइरहेको छ छैन? किनभने श्रमिकले प्रत्येक दिन प्रत्येक समय यो कुराहरू गरिरहेको हामीले पाउँछौँ। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो विषय लिएर हाम्रो पार्टी अध्यक्षसँग हाम्रो कुराकानी भइरहेकै छ। भएर पनि उहाँले यो आजभन्दा 1-1.5 महिना अगाडि तपाईँले देख्नुमा हामी लालकोठीमा मिटिङ पनि बसेको र त्यति बेला पनि म चाहिँ लेबरकै पक्षमा मैले भने हाम्रो श्रमिकहरूले 19 दिन लकडाउनमा परेको, 10 दिन काम गरेको के अरे पैसा पाएको छैन, 6 दिनको मात्रै पाएको हो, 3 दिन आइतबार काटेर, र त्यो पैसा त्यहीँ बाँड्नुपर्छ। अनि त्यहाँ पनि त्यो मिटिङमा पनि अन्य राजनीतिक पार्टीको ट्रेड युनियन, अन्य राजनीतिक पार्टी सबै छ नि त, मैले अघि पनि भने नि त। त्यसो हुँदाखेरि त्यहाँ पनि अड्क्यो नि त। अनि त्यो दिन चाहिँ के भनेको थियो भने अब फेरि नेक्स्ट मिटिङ गर्नुपर्छ, आज पनि कुरा मिलेन र नेक्स्ट मिटिङ गरेर चाहिँ यो पैसा कसरी बाँड्ने, श्रमिकको एकाउन्टमा पठाउने हो कि साँच्ची नै तल श्रमिकहरूको लागि श्रमिक भवन बनाउनु पर्ने हो कि एम्बुलेन्सै बाँड्नु पर्ने हो, त्यसको निम्ति एउटा मिटिङ गर्नुपर्छ भन्नुभएको थियो। त्यो मिटिङ हुनु सकेन किनभने सेमको भिजिटहरू भयो, के के भयो, त्यो कारणले गर्दामा। र हामी 2-3 दिनभित्रमै हामी फेरि हाम्रो अहिलेको जो लालकोठीमा बस्नुभएको छ हाम्रो जिल्लापाल हुनुहुन्छ दार्जिलिङ डिएम साहब, एकदमै राम्रो हुनुहुन्छ उहाँलाई हामी भेटेर यो विषय फेरि हामी 2-3 दिनभित्रमै यो पैसा कस्तो प्रकारले हुन्छ, बाँड्दा ठिक हुन्छ, कमिटी बोलाएर सरसल्लाह गरेर यो पैसा बाँडिदिनुहोस्, किनभने बदनाम भइसक्यो हामीलाई। अनि थापाज्यूले गोजीमा राख्नु भएको छैन नि, उहाँको एकाउन्टमा पनि छैन यो पैसा। यो पैसा उहाँले उहाँको एकदम खुल्ला एउटा विचारले उठाइदिनु भएको कि कोभिडको टाइममा असुविधा हुन्छ कमानवासीलाई भनेर उहाँले उठाउनु भयो नि त। त्यति बेला चेयरम्यान हुनुहुन्थ्यो नि त, तर उठाइसकेपछि बाँड्ने बेलामा उहाँ चेयरम्यानसिपमा हुनुहुँदैन भनेपछि यो एकाउन्ट पैसा भनेको त माथि सरकारी पैसा भएर बसेको छ, सरकारकोमा छ नि त्यो पैसा त, जेले भने मिनी सरकार हो नि त हाम्रो जिटिए, त्यहाँ पैसा छ, कसैले खाएको छैन यो पैसा। र त्यो पैसा कसरी बाँड्नुपर्छ यो चाहिँ जिटिएको जति पनि हुनुहुन्छ अधिकारीहरू उहाँहरूसँग अस्ति हामी बसेको छौँ र उहाँहरूले मिलाउँछौँ भन्नुभएको छ र कहिले हुन्छ के गरेर हुन्छ त्यो हामी 2-3 दिनभित्र फेरि हामी डिएम साहबलाई भेटेर यो कस्तो प्रकारले बाँडिदिनुहुन्छ भन्ने हामी यो विषयलाई लिएर हामी गएको हुन्छौँ।
जस्तो विशेष अघि मैले एउटा तपाईँको हातमा एउटा पर्ची देखेको थिएँ, त्यो पर्ची सायद यो कञ्चन भ्यू चिया बगान कमलाई लिएर जस्तो मलाई लागेको थियो, के त्यो विषयमा बोल्नु अथवा त्यसलाई देखाउनु मिल्छ?
त्यो मिल्नु एकदमै मिल्छ, किनभने त्यो विषयमा चाहिँ के भएको छ भने त्यो सोसियल मिडियामा पनि भाइरल भयो कि हामीले 10 जना श्रमिकहरूलाई हामी सरकारसँग बातचित गरेर आज सरकारसँग मिलेर काम गर्नु हुँदैछ कि कमानको मान्छेले पट्टा नपाउनु, कमानको मान्छेको मिनिमम वेज नआउनु, कमानको मान्छेले जति पनि आज रुँगेर बसेको छ, जुन चाहिँ जमिन छ, मेरो बाजे मेरो बोजू गाडेको, मेरो पुर्खा गाडेको, मेरो बाजे र बोजूले खुन र पसिनाले सिंचेको जमिनको पट्टा पाउनुपर्छ हामीले भनेर आज अनित थापाज्यूले कुरा उठान गर्नुभएको छ। त्यही कारण आज हाम्रो उसको साथमा छौँ। उसले ढाँटेको छैन त, नढाँटिकन राजनीति गर्दैछ। यो यथार्थ कुरा कमानवासीले पनि बुझ्नुपर्छ। जो पायो आयो, जो पायो हावाको नेताहरू आउँछ आज कमानमा, इलेक्सनको बेलामा आउँछ। हामी भनेको त सबै नेताहरू आएर कमानमा आएर प्लान्टेसन लेबर एक्टलाई पनि बदली गर्छौँ भनेर खोइ एक्ट बदली गरेको। आज तिम्रो सरकार छ, बीजेपीको सरकार छ आज दिल्लीमा, खोइ एक्ट पास गरेको आजसम्म, खोइ कानुन। त्यो कारणले गर्दामा बोल्नुभन्दा पहिला हेर्नुपर्छ, बुझ्नुपर्छ, अनि कमानमा आएर झुट फैलाउनु हुँदैन। अनि अर्को कुरो रिलिफ फन्ड विषय लिएर पनि यहाँ धेरै चर्चाहरू आउँदैछ र यस विषयलाई लिएर पनि म के भन्न चाहन्छु भने जति बेला अनित थापाज्यू चेयरम्यान हुनुहुन्थ्यो उहाँले आह्वान गर्नुभयो कमानवासीको निम्ति, उहाँले त उठाइदिनु भयो नि त। तर उठाइसकेपछि बाँड्ने बेलामा चाहिँ सबै युनियन दिने दाताहरूदेखि लिएर हरेक सङ्घ संस्थाहरू लिएर कमिटी बनाइदिनु भएको छ, 15-16 जनाको कमिटी। आज त्यो कमिटीभित्रको कतिवटा कुराहरू नमिलेको कारणले आज बाँड्नु नसकेको नि त त्यो पैसा। कसैले भन्छ हस्पिटल बनाउनुपर्छ, कसैले भन्छ मिरिकको हस्पिटल बनाऊ, कसैले एम्बुलेन्स बाँड्नुपर्छ, कसैले भन्छ सिलगढीमा श्रमिकहरू जाँदाखेरि बस्ने एउटा भवन, श्रमिक भवन बनाउनुपर्छ। अनि कसको कुरा सुन्ने? म मात्रै हो। 19 दिन पहाडको चिया बगान लकडाउन भएको थियो, त्यसमा 3 दिन आइतबार काटेर 16 दिन पूर्ण रूपले लकडाउन भयो, 6 दिनको पैसा पायो, 10 दिनको पैसा पाएको छैन हाम्रो श्रमिकले। त्यो 10 दिनको लागि चाहिँ फुलफिल गर्नुको लागि त्यो 10 दिनको हाम्रो श्रमिकहरूले पैसा पाएन, त्यसलाई भरपाई गर्नुको निम्ति चाहिँ यो पैसा बाँड्नुपर्छ भन्ने त म मात्रै छु नि त।
अनि 15 जना मान्छेले अरू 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 कुरा भन्छ, अनि भित्र अर्कै कुरा, कमिटीमा बस्नेहरूको कुरा मिलेको छैन। अन्त बाहिर आएपछि चाहिँ अनित थापाले पैसा खायो। अनित थापा अहिले बाँड्ने अधिकारमा छैन। अनित थापा आज चेयरम्यान होइन, आज अनित थापा चेयरम्यान सिटमा छैन, आज चेयरम्यान त अर्कै मान्छे पो छ त। अनि उहाँलाई गएर भन्नुपर्छ अब जो चेयरम्यान छ, आज त्यो पैसा अनित थापाको गोजीमा छ, त्यो पैसा आज अनित थापाको घरमा छ? छैन नि त। त्यो छ जिटिएको एकाउन्टमा छ त हौ। जिटिए भनेको दार्जिलिङ पहाडको सानोभन्दा सानो सरकारै हो नि त, मिनी सरकारै हो यो पनि जिटिए दार्जिलिङ पहाडमा। अनि जिटिएको एकाउन्टमा भएको पैसा अनित थापाले चाहिँ कसरी चलाउँछ? त्यो बेलामा त दुनियाँभरको यो बनाउनुपर्छ, त्यो बनाउनुपर्छ, एम्बुलेन्स, एक्सरे मेसिन, कुनै पनि कमानमा हस्पिटल छैन, डक्टर छैन, एक्सरे मेसिन माग्नेहरू छौ। हावाको कुरा गरेर हुन्छ? कसरी गर्छ एक्सरे त्यहाँ, कसले गर्छ? यो सबै कुराले गर्दा त्यो पैसा बाँड्नु नसकेको त्यति बेला। त्यसको बादमा इलेक्सन डिक्लेयर भयो, जस्तो इलेक्सन डिक्लेयर भयो त्यस्तो अनित थापाज्यूले त्यहाँको पोस्ट छोड्नु पर्यो, उहाँले छोड्नुभयो। छोडिसकेपछि आज उहाँले बाँड्नु सक्छ? त्यो त सरकारको पैसा भयो, सरकारी पैसा भएर बसेको छ, त्यो पैसा खाएको छैन अनित थापाले। त्यसले गर्दामा आज अनित थापाले पैसा खायो भन्ने चाहिँ बन्द गर्नुपर्छ तिमीहरूले। यदि पैसा खाएको हो भने विनय तामाङज्यू पनि गएर जिटिए चेयरम्यान हुनुहुन्छ अहिले हाम्रो डिएम साहब, उहाँलाई भेट्नुभयो त, भेट्नुभयो त, किनभने उहाँले पनि पैसा दिनुभएको थियो विनय तामाङज्यूले पनि। सबैले जसले देख्छ सबै गएर भेट्नुभयो त, खाएको छैन त पैसा। एकाउन्ट नम्बरदेखि लिएर ब्याङ्क सबै पासबुकदेखि लिएर सबै सार्वजनिक गरिदिनु भएको छ त। त्यो कारणले गर्दा जुन पायो त्यही लान्छानहरू लगाइरहनु हुँदैन। र अन्तमा म फेरि एउटा कुरा भन्नु चाहन्छु, यो जुन चाहिँ अर्ग्यानिक, जुन चाहिँ दार्जिलिङ अर्ग्यानिक टी भन्ने जुन चाहिँ आज नयाँ कम्पनीको नाम आउँदैछ यहाँ, बन्सल कम्पनी हो पहिला, र यो कम्पनीले हाम्रो श्रमिकहरूलाई यति साह्रो अन्याय, यति साह्रो अत्याचार गरिरहेछ, यसको निम्ति पनि बोल न, बोल्दैनौ त कोही पनि, खोजेन। यहाँनिर पनि 8 देखि 10 हजार श्रमिकले काम गर्छ। यो श्रमिकहरूको घर कसरी चल्दैछ? 3-15 भनेको 45 दिनमा खर्च नपाएको, 2 महिना भनेको 60 दिनमा आज स्टाफ सब स्टाफले तलब नपाएको, कुन आधारमा कसरी खाँदैछ त्यो पनि सोचेको छौ? तिम्रो एमएलए फन्ड कहाँ छ? त्यो एमएलए फन्डबाट पनि रिलिफ देऊ न, रिलिफ पाउँछ त एमएलए फन्ड प्रत्येक वर्ष पाउँछ। त्यो एमएलए फन्ड लिएर आज कुन कुन कमान बन्छ त्यो कमानहरूमा देऊ न। आज एउटै पनि कमान खोल्नुपर्छ भनेर आज बजगाईज्यूहरूले लेख्नुभएको छ, लेख्नुभएको छ एउटा चिठी, एउटै पनि कुनै पनि आज प्लान्टेसन लेबर एक्ट बदली गर्छु भने त कुनै पनि चिठी चपेटा देखाएको छौ? सदनमा बोल्यौ, बोल्ने जग्गामा बोल, हावामा बाहिर आएर जसले जे बोल्दा पनि भयो त, मैले यो गरेर त्यो गरेँ हुँदैन त्यसरी। अब कमाने जनता हामी कमानमा बस्छौँ, हामी लाटा छैनौँ, मैले बारम्बार भन्दैछु। अब हामीलाई झुक्काउनु हुँदैन। पहिला पो हामीलाई तोसरोटी बोक्छ कमानेले, आइतबार एक दिन बजार आउँछ, पान खान्छ, तोसरोटी बोकेर घर फर्किन्छ, एउटा हिमाल चुरी चेपेर भन्थ्यो। आज त्यो कमाने छैन कमानमा, कमाने पो छ त। शिक्षित भयौँ अब हामी पनि, हाम्रो नानीहरू पढेको छ, आज हाम्रो नानीहरूले पनि पुरा पुरा पढेर बसेको छ। हामीले आफ्नो पेट कसेर आधा पेट खाएर भए पनि हामीले आज हाम्रो नानीहरूलाई पढाएको छौँ। त्यो कारणले गर्दा अब कमानमा आएर यस्तो ढटमरे नेताहरूलाई पस्नु पनि दिनु हुँदैन हामीले। खालि ढाँट्ने मात्रै ढाँट्ने मात्रै, भोट आउँछ दुनियाँभरको यो गर्छु र त्यो गर्छु। हाम्रो जनता पनि त्यस्तै छ, बुझ्नुपर्छ जनताले, कमाने आमाले बुझ्नुपर्छ, अब सबै कमानवासीले बुझ्नुपर्छ। कहिलेदेखि चाहिँ साथ दिएर आएको भन्नुहोस् त? व्यापार बन्द गर्नुपर्छ भन्नु थियो नि बजगाईज्यूले, व्यापार चाहिँ अब हामीले भोट हाल्नु बन्द गर्नुपर्छ त। अब यो एमएलएहरू पठायो, तलबको लागि मात्रै काम गरेको, तिमी रिटायर हुन्छ, तिमीले पेन्सन पाउँछौ, तिमी त्यतिको लागि मात्रै हो। गर न केही कुरो, केही कुछ गर, त्यसको निम्ति भोट दिएको जनताले, कमाने जनताले भोट दिएको। आज खरसाङको सब डिभिजन पर्छ तपाईँ, आज तपाईँलाई पुरा भन्दा ज्यादाभन्दा ज्यादा कमानको मान्छेले भोट दिएको, सिमकुनावासीले भोट दिएको। आज सिमकुनावासीको निम्ति बोल्यौ, सिमकुनावासीले पट्टा पाउनुपर्छ भनेर कहिले बोलेको छौ? कमानवासीले पट्टा पाउनुपर्छ भनेर एउटै चिठी पनि लेखेको छौ? आज तिम्रो मैले भने त पश्चिम बङ्गालको विधानसभामा बोलेको एउटा पनि रेकर्ड निकाल त, छ छैन त? आएर प्रेस क्लबमा बोल्छौ, त्यहाँ त म पनि बोल्छु नि, जो पनि बोल्छ नि, जो बोल्दा पनि जे बोल्दा पनि भन् त, मैले यो गरेँ त्यो गरेँ, प्रमाण गर। आजसम्म बीजेपी सरकारले पहाडको जनताको निम्ति, कमानको निम्ति चाहिँ के गरे एउटै मात्रै प्रमाण गर न। आज 2 किलो गहुँ र 3 किलो चामल दिएर हुँदैन। आज महँगाई कहाँ पुग्यो, कहाँ पुग्यो? आज 1 लिटर डिजेल हाल्नु पर्यो 101 रुपियाँ, पेट्रोलको 119 रुपियाँसम्म पुगिसक्यो। आज यस्तो अवस्था, यति साह्रो महँगाई बढेर गयो, 2 किलो चामलले हुन्छ हामीलाई?
यसै बिचमा उजालाले के भन्यो, प्रधानमन्त्रीबाट ग्यासहरू बाँड्यो। आज त्यो ग्यास नचलाई नहुने बनाए हामीलाई, कमानको मान्छेलाई पनि। तर आज त्यो ग्यास किन्नुको लागि हाम्रो पैसा छैन। अब छ हप्ताभरि महिनाभरि काम गर्दाखेरि हामीले कति पाउँछौँ? 4200 रुपियाँ आउँछ। त्यो 4200 रुपियाँले 1300को ग्यास किन्नु कि खानापिना पो किन्नु कि 1 लिटर तेल 200 रुपियाँ पुगिसक्यो। खाने तेल महँगाई बढेर कहाँ पुगिसक्यो, यति साह्रो महँगाई भयो। कुन चाहिँ श्रमिकको निम्ति आज बीजेपी सरकारले के चाहिँ गरेको छ? यति डरलाग्दो, खालि पुँजीवादीहरूको निम्ति मात्रै बीजेपी सरकारले काम गर्दैछ। त्यो कारणले गर्दामा बोल्नुभन्दा पहिला आफ्नो अनुहार हेर्नुपर्छ, आफ्नो ऐनामा अनुहार हेरेर मात्रै बोल्नुपर्छ र जहाँ पायो त्यही, जे पायो त्यही बोलेर हुँदैन। र अन्तमा फेरि म भन्छु, जुन चाहिँ बन्सल कम्पनी छ, यो कम्पनीले यति साह्रो अन्याय र अत्याचार गरेको छ। यदि 27 तारिक पनि यो कम्पनी पनि 28 तारिकको दिनदेखि यो 10वटा कमानको लिज रद्द गरेर नयाँ मालिक लिएर चलाउनु लगाएको हुनुपर्छ। यदि चलाउनु सक्दैन भने हाम्रो त्यहाँको जति पनि हामी 10वटा गाडान छौँ, त्यहाँको श्रमिकलाई लिएर एउटा कोअपरेटिभ बनाएर चियापत्ती बेचेर भए पनि खानुको निम्ति चाहिँ सरकारले व्यवस्था गरिदिएको हुनुपर्छ भन्ने म आह्वान गर्दै मेरो भनाइलाई म यतिमै अन्त गर्न चाहन्छु।
दाजु सुन्नुहोस् न, विशेष के थियो भने अहिले घरि होइन, यो धेरै समयदेखि तपाईँहरूले यो ट्रेड युनियन चलाउँदै आउनुभएको है, थुप्रो एउटा भनौँ एउटा पार्टीमा कार्यरत रहँदा पनि तपाईँले यो कार्य गर्दै आउनुभएको है, तर अहिले आएर थुप्रो लाञ्छनाहरू आइरहेको छ तपाईँमाथि है। तपाईँलाई त्यो प्रशस्तै थाहै भएको कुरो हो, जे बी तामाङ भ्रष्टाचारी हो, यसले के अरे श्रमिक हितको कामै गर्दैन होइन, थुप्रो यस्तो आरोपहरू लागिरहेको छ। यति बेसी काम गरिसक्दा पनि तपाईँलाई आरोपमाथि आरोप, त्यो पनि सठिक आरोप होइन, होइन, त्यो जुन आरोपले तपाईँलाई दुख्ने आरोपहरूले खालि लागिरहेको छ, यसलाई तपाईँले कस्तो प्रकारले लिनुहुन्छ?
यसमा म के भन्न चाहन्छु भने मलाई मेरो जति पनि श्रमिक दाजुभाइहरू छ उहाँहरूले लगाएको आरोप भने मलाई दुःख छ। तपाईँले चित्रे बजारलाई हेर्नुहोस्,
त्यो तपाईँ चित्रे बजारको कुरा गर्नु।
कञ्चन भ्यूलाई लिएर जानुहोस्, त्यसमा पनि जति पनि श्रमिकहरू थियो जे बी तामाङ मुर्दाबाद कसले पनि भनेन। जसले चित्रे बजारमा त्यही श्रमिकले टिपेको चियापत्ती बेचेर नाफा कमाउँथ्यो, दिनमा उसले 1000 रुपियाँ कमाएर जसले दोकान गर्दै थियो उहाँहरू चाहिँ उफ्री उफ्री जे बी तामाङ मुर्दाबाद भन्यो। तर जसले 202 रुपियाँ कमाएर कमानमा काम गर्ने श्रमिकले त भनेन नि त मलाई। त्यो कारणले गर्दामा लेख्नेले लेख्छ, बोल्नेले बोल्छ, उसको मुख थुन्नु सकिँदैन। तर जे बी तामाङले, मैले बारम्बार भन्दैछु, कुनै पनि मालिककोबाट 10 लिटर तेल पनि हालेको छ भने मलाई प्रमाण गरेर देखाउँछ। तर मैले त प्रमाण गरेर देखाइसकेको हो नि त। पहिलाको ट्रेड युनियनहरूले मालिकले दिएको गाडी चढेको, मालिकले दिएको तलब खाएको, 20,000 तलब खाने डिटिपिएलयुको पिटी शेर्पाज्यूले 20,000 तलब खान्थ्यो, मालिकले दिएको गाडीमा चढ्ने, मालिकले दिएको तेल हालेर हिँड्ने, यस्तो नामर्द नेताहरूले गर्दामा आज हाम्रो कमाने श्रमिकले दुःख पाएको हो। 2000 सालमा एनके कुमाईले हाम्रो घर खाइदियो, 18-22को 33वटा चियादारको घर बनिन्थ्यो, त्यो एनके कुमाईले जेनेले कोटामा खायो। गोजा मोमोको टाइममा हाम्रो श्रमिकले के के चाहिँ गुमाउनु पऱ्यो तपाईँलाई सबलाई थाहा छ त, के के गुमाउनु पर्यो। 120 दिन काम गरेपछि मेरो श्रमिकले गम्बुट पाउँथ्यो, छाता पाउँथ्यो, तिरपल पाउँथ्यो, सबै कुरो फ्रेन्च पाउँथ्यो। तर त्यसलाई पनि डिटिएमा बसेर आज तपाईँले देख्नुहुँदैछ त 180 दिन बनाउने यही डिटिपिएलयुकोहरू होइन। आज उनीहरूले ठुल्ठुलो कुरा गर्नु। आज दुईवटा युनियन हेर्नुहोस्, यताको युनियनलाई पनि हेर्नुहोस्, घर खाइदिएको गम्बुट खानेले युनियन गर्छ, श्रमिकले पाउने सहुलियत खाएर मालिकसँग कफी खाँदै कोम जुझाएर गाडीमा हिँड्नेले चाहिँ युनियन गर्नु हुँदैन। मालिकलाई बोकेर हिँड्ने युनियनले गर्दामा आज हामीलाई पनि लान्छना लाग्छ। किनभने गाउँ पिस्दा त घुन पनि पिसिन्छ नि त, पिसिँदैन। त्यही हो, हामी पनि युनियन गर्छौँ, तर हामीले युनियन चाहिँ हामी मनबाट गर्छौँ। किन म कमाने हो नि त, मेरो घर कमानमा छ। मैले भने त मेरो बाजे बोजूले सिचेको खुन पसिनाले सिचेको, आज मैले त्यहाँको एउटा कुनै पनि बिरुवा उखाल्यो भने मेरो बाजे बोजू गनाउँछ त, गनाउँछ नि त, त्यहाँनिर गनाउँदैन भन्नुहोस् त। त्यो कारण म कमानवासीलाई पनि आह्वान गर्छु, यस्तो ठुटे हाउडेहरूको कुरा राख्नु हुँदैन। जो आज पहाडको नेता एउटै मात्रै इमान्दार नेता हामीले पक्रेको देखेको, आज उसलाई हामीले दिलो ज्यान दिएर हामी किन अगाडि आएको छौँ? आज कमानवासीको निम्ति किन अगाडि आएको छौँ? उसले आज हाम्रो मिनिमम वेज हुनुपर्छ, कमानवासीले पट्टा पाउनुपर्छ भनेर आज अनित थापाले बारम्बार भन्दैछ भने उसले ढाँटेको पनि छैन त, ढाँटेको छ? संसदमा तपाईँले हेर्नु त, राजु विष्टज्यूले कुरा राख्दाखेरि संसदबाट पनि तपाईँहरूलाई सबैले पर्दाफास भएको छ त। राजु विष्टज्यूलाई के जवाब आयो? यो पर्जापट्टा दिने अधिकार बङ्गाल सरकारमा छ भनेपछि त बङ्गाल सरकारसँग मिलेर काम गर्दाखेरि आज 70% हामी चियाबारीमा बस्छौँ, 8% आज कुइनेन बगानमा बस्छ भने आज 78% मान्छेको भलो हुन्छ भने त्यो काम पो गर्नुपर्छ त हौ। त्यसको निम्ति आज अनित थापाजीले नढाँटिकन काम गर्नुहुँदैछ। उहाँले केही पनि ढाँटेको छैन। पारदर्शिता, इमान्दारिता, उहाँको भिजन, उहाँको जति पनि हेर्नुहोस् त ढाँटेको छैन त उहाँले त। त्यो कारणले गर्दा जसले चोट्टा गर्दैछ, जसले ढाँट्दैछ, आज जनताले पनि बुझ्नुपर्छ यो कुरा। त्यही कारणले हामी आजसम्म हामीले युनियन गरेर आएको छौँ, हामीलाई ढाँट्नु हुँदैन। किनभने मैले भन्दैछु त, कुनै पनि कमान्डमा गएर कुनै पनि नेताले ढाँट्छ भने म त्यहाँ गएर उभिएको हुन्छु। किनभने म जहाँ पनि गएर बोलेको हुन्छु, म सत्य कुरा बोलेको हुन्छु, म कुनै पनि झुट कहिले पनि बोलेको हुँदिनँ।
अच्छा दाजु, तपाईँले कुरा राखिहाल्नुभयो है, तपाईँले श्रमिक हितको निम्ति नै काम गरिरहेको भन्ने होइन, प्रत्येक अब तपाईँले एउटा अन्तर्वार्तामा भनिरहेको हुनुहुन्छ है, र कुरा आयो यहाँनिर श्रमिकको नाममा उठाएको राशि है, धनराशि। तपाईँले अघि नै भनिहाल्नुभयो हाम्रो अध्यक्षज्यू अहिले त्यो ओहदामा हुनुहुन्न।
हाम्रो भोट चाहिँ अर्कोलाई, काम चाहिँ हामीले गर्नुपर्छ। आज तपाईँले देखिरहनु भएको छ श्रमिकको निम्ति कसले अगाडि आएर बोल्दैछ, कसले काम गर्दैछ, यो तपाईँले बुझ्नुपर्छ। अनि बजगाईज्यूलाई म भन्छु, तिम्रो दिल्लीमा सरकार छ, दिल्लीको निम्ति पनि हामी समस्त पहाड तराई र डुवर्सले हामीले जिम्मेवारी निभायौँ त। हामीले सबैजनाले 2019मा हामीले बीजेपीलाई भोट हालेर बीजेपीको सांसद बनाएर पठाइसक्यौँ त। गोर्खाल्यान्डको निम्ति पठाएको उसलाई हामीले बीबी बजगाईलाई जति पनि समस्याहरू छ, श्रमिकको समस्या, यहाँको लोकल समस्याको निम्ति चाहिँ तिमीलाई चाहिँ त्यो भोट दिएर पठाएको हाम्रो श्रमिकहरूले। आज त्यो समस्या तिमीले कुरा गर्यौ, पश्चिम बङ्गालको विधानसभाभित्र कुरा गरेन, आज आएर प्रेस क्लबमा बोल्छौ, आज कुन कुन कमानतिर आएर बोल्छौ, त्यहाँ त जसले बोल्दा जे बोल्दा भयो नि, तर विधानसभाभित्र तिमीले श्रमिकको पट्टाको निम्ति बोलेको छौ। आज विधानसभाभित्र तिमीले मिनिमम वेजको लागि बोलेको छौ। तिमी त हाम्रो भएर गएको मान्छे पो त, तिमीले बोल्ने जग्गामा बोल न। आज जहाँ पायो त्यहाँ आएर बाहिर आएर बोल्नु होइन, तिमीले आवाज बुलन्द बनाउन त्यो भित्र श्रमिकको मिनिमम वेजको र पर्जापट्टाको विषयमा एक शब्द पनि बोलेको छैनौ त। आज बोलेको छौ? बोलेको छैनौ त। आज त्यो जुन चाहिँ सरकारले कानुन पास गरेको छ त्यो पनि विधानसभाभित्रै पारित गर्यो, त्यति बेला विरोध गरेनौ त। विरोध गर न त्यो विषयमा। गर्छौ भने पक्का तिमी बाउको छोरा, तिमी गोर्खा हो भने त त्यहाँ चाहिँ गर्दैनौ। बाहिर निस्केर आएपछि यो भएन त्यो भएन, बोल्ने ठाउँमा बोल्नुपर्छ, बोल्ने ठाउँमा बोलेको हुनुपर्छ। र त्यो कारणले गर्दामा युनियन गर्नुपर्छ साथी हो, युनियनको धर्म निभाउनुपर्छ। युनियन भइसकेपछि हरेक कुराको खोजी गर्नुपर्छ। श्रमिकलाई कहाँ दुख्दैछ, कहाँ पीडा हुँदैछ, कहाँ मार्का पर्दैछ हाम्रो श्रमिकहरू, त्यसको निम्ति पो युनियन गरेको त। झोला बोकेर कहाँ पर्सेन्टेज पाउँछ, कुन चाहिँ मालिकले दिन्छ, कसले तेल हालिन्छ, त्यो मात्रै खोजेर हुँदैन। त्यही कारण आज युनियनहरू बदनाम हुँदैछ। जुन चाहिँ औँलामा विष लाग्छ त्यही औँला चाहिँ झरेको हुनुपर्छ। र जो पायो त्यही, जे पायो त्यही लेख्नु पनि हुँदैन। कसले के काम गर्दैछ, कसले के गरेको छ। मैले बारम्बार भन्दैछु, मैले 10 लिटर तेल मैले मालिकबाट मागेर हालेको छु भने मलाई भन्नुपर्छ। तर हामी मनबाट किन म कमाने हो, मैले बारम्बार भन्दैछु त, मेरो पनि पट्टा पाएको छुइनँ, मेरो पनि घर जमिन जति पनि रुँगेर बसेको छौँ हामीले, अम्लिसो बारी, अलैँची बारी, जे जे पनि छ, घर घरेटी, त्यो मैले मिडियामा भाइरल गरेको थिएँ। पछिबाट त्यो पोस्टरहरू पनि च्यात्ने कामहरू भयो भने सुन्यौँ हामीले। तर जो लेख्यो, जो उहाँहरूले गर्नुभयो, नारा पनि लगाएको छ, तिमीहरूलाई तोहरूलाई आजदेखि हामीले सोसियल बाइकट गरेकै हो भन्दै माथिबाट नाराहरू पनि गरेको छ। र त्यो पोस्टरले एकदम स्पष्ट रूपमा बताइदिएको छ। त्यो पोस्टर हामीसँग पनि छ, अहिले पनि छ, र त्यो एकदमै भाइरल पनि भएको छ। यो एकदमै मिल्छ यो, किनभने यसमा क्लियर छ कि त्यो 10 जना श्रमिकहरूलाई चाहिँ त्यो सोसियल बाइकट समाजले निष्कासित गरेको प्रमाणहरू चाहिँ हामीले यसरी राखेको छौँ। र यस्तो कमानमा चाहिँ यस्तो प्रकारले यो कुरूप, यसलाई चाहिँ कुप्रथा भन्छ। यो चाहिँ एकदमै नराम्रो प्रथा हो। यो कमानतिर चाहिँ यस्तो प्रथाहरू ल्याउनु हुँदैन। यो फेरि यस्तो भयो, मैले त्यही कारण भनेको, एउटा पार्टी खोलेको नयाँ पार्टीको अध्यक्ष भएर अजय भाइ यो अनसनमा यो पोस्टरहरू लागेको ठाउँमा चाहिँ उहाँ गएर बस्नुभएको हो नि त।
र मैले त्यही कारण प्रत्येक कमानवासीलाई भनेको, अजय एडवर्डज्यू यदि कमानहरूतिर आउँदाखेरि उहाँलाई स्वागत गर्नु हुँदैन, किन उहाँ बस्यो भने समाज पनि भँगालिदिन्छ उहाँले, समाजहरूलाई पनि खतम बनाइदिन्छ उहाँले। किनभने यस्तो खालको उहाँले त अब समाज बहिष्कारहरू सिकाउँछ उहाँले, नानीहरू पढ्नु हुँदैन, म त क्लास 8 पढेको तिमीहरू किन पढ्छौ भन्ने सन्देश बाँड्नु आउँछ। त्यो कारणले गर्दा यस्तो मान्छे कमानमा आयो भने चाहिँ हामीले स्वागत गर्नु हुँदैन यस्तो मान्छेलाई त एकदम टाटा बाई बाई गरेर जानुहोस्, हामी पढ्छौँ, हामी इङ्ग्लिस पनि जान्दैनौँ, हामी नेपाली भाषामै पढ्छौँ, तर हामी चाहिँ पढ्छौँ भन्नुपर्छ नानीहरूले पनि। त्यो कारणले म कमानवासी जति पनि हाम्रो श्रमिक आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूले खाइ नखाइ आफ्नो छोराछोरी पढाउनु हुँदैछ, यो मान्छे आएर तपाईँको छोराछोरीलाई त पढ्नु हुँदैन भनिदिन्छ, त्यहाँबाट त्यो नानीले पढ्छ। कति दुःख गरेको छौँ हामीले कमानमा नानी पढाउनुको निम्ति, कति चाहिँ समस्या छ हाम्रो कमानवासीको निम्ति, कति चाहिँ दुःख गर्नुपर्छ हामी। मैले भन्दा 202 रुपियाँ पिएफमा काट्दै 193, त्यो पैसाले नानी पनि पढाउँछौँ हामी, सबै कुरा गर्छौँ हामी। त त्यस्तो जग्गामा आएर चाहिँ कमान आएर नेपाली भाषा सिलगढीदेखि चल्दैन, यस्तो यस्तो कुराहरू लिएर उहाँले भन्छ भने यस्तो मान्छे आउँदाखेरि त खदामाला त लाउनु हुँदैन नि हौ है। त्यो कारणले गर्दामा सम्पूर्ण कमानवासीलाई पनि म जति कमान बस्ती बजार जहीँ पनि होस् यस्तो ढटवारे यो जोकरहरूसँग चाहिँ जोगिनुहोस् भन्ने म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु।